अब निराजन ढकालजीले भन्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण कुरा, मरेको बाघको जुगा किन उखेल्ने भन्ने कुरा। पहिला चाहिँ अब धेरै टिक्का टिप्पणी गर्दिनँ, मेरो त परिवारको सदस्य भएको कारणले उहाँको बारेमा धेरै टिक्का टिप्पणी गर्दिनँ। उहाँका सन्दर्भमा पनि केही कुराहरू मसँग छन्। कुनै दिन म जिम्मेवारीबाट मुक्त भइसकेपछि उहाँले गरेका कमजोरीका बारेमा म मान्छेसहित राखेर फेरि कुरा गर्छु। अब त्यति कुरा म पनि जान्दछु उहाँको बारेमा। म अब अहिले धेरै सार्वजनिक रूपमा मैले यहाँ बोल्न पनि राम्रो हुँदैन, बोल्दिनँ पनि।
मेरो निराजन ढकाल। निराजन विधाका मात्रै प्रश्न राख्छु। यहाँ अलि खुल्दुली लागेको कुरा पनि थियो, समय सापेक्ष पनि छ। यो हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकामा प्रज्ञा प्रतिष्ठान गठन भएको कुरा जानकारी पाएका छौँ हामीले। मैले त्यससँग सम्बन्धित एक दुईवटा प्रश्न राखेको छु, एकदमै ध्यान दिएर चित्त बुझ्दो जवाफ दिन सक्नुभयो दिने हो भने मात्र दिनु होला, नत्र जवाफ पछि म्यासेन्जरतिर फेसबुकतिर लेख्दा पनि हुन्छ। मेरो पहिलो प्रश्न छ, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले प्रज्ञा प्रतिष्ठान गठन गर्दा अध्यक्ष तथा पदाधिकारी छनौटको कानुनी आधार र मापदण्ड के थियो? खोटाङमा दोस्रो प्रश्न, खोटाङमा थुप्रै सक्रिय युवा तथा अनुभवी स्रष्टा हुँदाहुँदै 86 वर्षका व्यक्तिलाई अध्यक्ष बनाउनु पर्ने बाध्यता के थियो? तेस्रो प्रश्न, अध्यक्ष छनौट गर्दा साहित्यिक योगदान, योग्यता, अनुभव र कार्ययोजना हेरियो कि पहुँच र निकटता? मेरो चौथो प्रश्न रहेको छ, प्रतिष्ठान गठनको उद्देश्य स्थानीय स्रष्टाको प्रवर्धन हो कि औपचारिक संस्था बनाएर बजेट खर्च गर्नु मात्र? मेरो पाँचौँ प्रश्न, आर्थिक वर्ष 2082-83 मा कला तथा साहित्यका लागि छुट्याएको रकम रु 12 लाख कुन कुन शीर्षकमा र कसरी खर्च भयो? उक्त रु 12 लाखबाट खोटाङका कति स्थानीय स्रष्टाले प्रत्यक्ष लाभ पाए? मेरो सातौँ प्रश्न रहेको छ। छैटौँ प्रश्न, भारतबाट साहित्यकार बोलाएर कार्यक्रम गर्दा उहाँहरूलाई छनौट गर्ने आधार र कार्यक्रमको औचित्य के थियो? भारतबाट आएका सर्जकहरूको कुन कृति सृजना वा साहित्यिक योगदानबाट खोटाङले के उपलब्धि हासिल गर्यो? स्थानीय स्रष्टा ओझेलमा पर्ने गरी बाहिरका सर्जकलाई प्राथमिकता दिनु स्थानीय कला साहित्य प्रवर्धनको कुन नीति अन्तर्गत पर्छ? स्पष्ट खुलाइदिनु होला। प्रतिष्ठानले अहिलेसम्म कति स्थानीय लेखक, कवि, कलाकार र सर्जकको कृति प्रकाशन वा प्रवर्धन गर्यो, त्यो पनि बताइदिनु होला। प्रतिष्ठानको बजेट, कार्यक्रम, खर्च र उपलब्धिको सार्वजनिक प्रतिवेदन नगरपालिकाले किन सार्वजनिक गरेको छैन? र मेरो अन्तिम भन्दा साहित्यसँग सम्बन्धित अन्तिम प्रश्न, प्रज्ञा प्रतिष्ठान खोटाङका स्रष्टाका लागि गठन गरिएको हो भने खोटाङकै स्रष्टा किन ओझेलमा परे? अनि मेरो अर्को एउटा भर्खरै समय सापेक्ष एउटा प्रश्न पनि छ, मैले त्यो भन्नै पर्यो भनेर आएको थिएँ, खासमा यही प्रश्न चाहिँ नभन्ने हो कि भन्ने लागेको थियो, भन्नै पर्ने बाध्यता जस्तै लागेर मैले भन्दैछु। यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। अब यो अलि ठ्याक्कै हाम्रो स्थानीय सरकार र सरकारसँग चाहिँ मेल नखाने हुँदाखेरि पनि, तर हाम्रो अस्पताल, जिल्ला अस्पताल चाहिँ हाम्रो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने भएर मैले यहाँ अहिले भर्खरैको कुरालाई उठान गर्न लागिरहेको छु। मेरो यो प्रश्न चाहिँ नेपालको संविधानको धारा 35 जनले स्वास्थ्यलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको र धारा 38 ले महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक सुनिश्चित गरेको अवस्थामा हाम्रो नगरपालिका क्षेत्रभित्र रहेको जिल्ला अस्पताल खोटाङमा ठुलो भवन बनेर उद्घाटन समेत भइसक्दा पनि जनताले अपेक्षित स्वास्थ्य सेवा पाउन नसक्नुको जिम्मेवार को हो?
अब निराजन ढकालजीले भन्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण कुरा, मरेको बाघको जुगा किन उखेल्ने भन्ने कुरा। पहिला चाहिँ अब धेरै टिक्का टिप्पणी गर्दिनँ, मेरो त परिवारको सदस्य भएको कारणले उहाँको बारेमा धेरै टिक्का टिप्पणी गर्दिनँ। उहाँका सन्दर्भमा पनि केही कुराहरू मसँग छन्। कुनै दिन म जिम्मेवारीबाट मुक्त भइसकेपछि उहाँले गरेका कमजोरीका बारेमा म मान्छेसहित राखेर फेरि कुरा गर्छु। अब त्यति कुरा म पनि जान्दछु उहाँको बारेमा। म अब अहिले धेरै सार्वजनिक रूपमा मैले यहाँ बोल्न पनि राम्रो हुँदैन, बोल्दिनँ पनि। उहाँले गर्नुभएका, म निर्वाचित भइसकेर आएपछि उहाँले जो 3-4 महिनाका बिचमा के के काम गर्नुभयो, मसँग जोडेर के के गर्नुभयो, त्यो पनि मसँग तथ्याङ्क छ। उहाँले गरेको कुरामा यो धेरै सार्वजनिक रूपले म अहिले बोल्न चाहन्न। कुनै समय म उहाँलाई भन्छु, उहाँको बुवालाई राख्छु, आमालाई राख्छु, दिदीलाई राख्छु, मेरा परिवारका सदस्य राख्छु र उहाँले त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन त्यो कुरो पनि म भन्छु। मैले आज यो कुरा किन भन्नु पर्यो भने पटक पटक उहाँले चाहिँ सामाजिक सञ्जालदेखि धेरै ठाउँमा कुरा उठाउनु भयो। अब युवा उठाउँछन्, अब यो आवेशमा आएर उठाउनु भयो होला भन्ने ढङ्गले मैले लिएको थिएँ, तर उहाँले चाहिँ नियोजित ढङ्गले उठाइरहनु भएको भन्ने कुरा मैले चाहिँ बुझेको कारणले मैले यो कुरा भन्नै पर्छ। यो कुरा अब फेरि फेरि उहाँले दोहोऱ्याउनु भने उहाँले गरेको कुरा मान्छे ल्याएर उभ्याएर उहाँले के गर्नुभएको छ त्यो पनि म भन्छु। उहाँलाई चाहिँ उभ्याएर हो कि होइन, तामो तुलसी राखेर पक्राएर उहाँलाई चाहिँ म फेरि यहाँ गराउँछु। यहाँ तथ्याङ्क पनि कार्यालयलाई पनि जानकारी छ, फेरि यहाँ कार्यालयका मान्छेहरू पनि जानकार हुनुहुन्छ, म एक्लै मात्रै जानकार छैन, कार्यालयलाई पनि थाहा छ। मैले कार्यालयलाई पनि नभन्नुहोस् है, यो कुरा छोडिदिनुहोस्, केटाकेटीको बुद्धि पुगेन भनेर मैले भनेको त्यो कुरा पनि मैले यतिसम्म चाहिँ मैले भनेँ, त्योभन्दा धेरै अगाडि म बढिनँ। र प्रज्ञा प्रतिष्ठानको विषयमा उहाँले उठाउनु भएको कुरा म सम्मान गर्न चाहन्छु, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले जो साहित्यिक सङ्घ संस्थाहरू छन्, यहाँ सबै साहित्यिक संस्थाका प्रमुखज्यूहरूलाई बोलायौँ, प्रज्ञा प्रतिष्ठान उठाउनु पर्यो, गठन गर्नु पर्यो। पटक पटक हाम्रो आदरणीय डाक्टर धनप्रसाद सुवेदीज्यूले उहाँ चाहिँ सदस्य सचिव हुँदा अहिले धेरैतिर बनाए, लो न मेयर साहब, लो न तीर्थजी, तपाईँले त्यो एउटा प्रज्ञा प्रतिष्ठान बनाउनु पर्यो भनेर धेरैचोटि भन्नुभयो। हामीले पनि बनाउन खोज्यौँ, के के कारणले चाहिँ मिलेन। अनि हामीले चाहिँ सबैलाई बोलाएपछि के गर्ने त भनेपछि पर्खनबहादुर राई, उहाँ चाहिँ एउटा वयोवृद्ध पनि हो, सांस्कृतिक मान्छे पनि हो, उहाँले पुस्तक निकाल्नु पनि भएको छ दुई चारवटा, उहाँलाई एउटा सम्मान हुन्छ। तदर्थ समिति जति दुई चार महिनाको लागि उहाँलाई बनाऊ, उहाँको सम्मान पनि हुन्छ भनेर भन्नुभयो। अनि उहाँले मान्नु भएको थिएन, म बस्दिनँ, बुढो मान्छेलाई यो भारी नबोकाउनु भन्नुभयो, होइन तपाईँलाई सम्मान गर्नुपर्छ, हामीले सम्मान गरेको भन्नुभयो। यो नगरपालिकाले बनाएको होइन, तपाईँहरूले सोद्धा पनि हुन्छ। यहाँ साहित्यिक सङ्घ संस्थाहरू जति छन्, अब हामीले सार्वजनिक रूपले बोलाएको पनि हो, सूचना पनि निकालेको हो, हामीले मैले आफ्नै सामाजिक सञ्जालमा फेसबुकमा लेखेको पनि छ, तपाईँहरूले हेर्दा हुन्छ, तपाईँहरू सबैजना आउनुहोस् है, यहाँ गठन गरौँ भनेर भन्यो। हाम्रो निराजनजी अब लोकसेवा पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला, यहाँ कहाँ जानु भएको थियो होला, उहाँलाई थाहा भएन कि अब के थियो। अब किन लोकसेवा पढ्ने मान्छे त मोबाइल अफ गरेर पढ्नु पर्यो, उहाँ चाहिँ अब थाहा पाउनु भएन होला, उहाँ आउनु भएन, अरू अरू आउनु भएको थियो, 10-12 जना आउनु भएको थियो। यहाँ रेकर्ड पनि छ, हस्ताक्षर गराएका छौँ हामीले, यहाँ हस्ताक्षर त हामीसँग कसले गरेर गर्नुभयो। अनि उहाँहरूलाई चाहिँ लु भनेपछि उहाँलाई मान्नु भएको थिएन, सबैले आग्रह गरेर बस्दिनुहोस् हजुर भनेपछि उहाँले चाहिँ म केही काम गर्दिनँ, म सही मात्रै गर्छु, म केही जान्दिनँ पनि भन्नुभयो। ज्येष्ठ नागरिक मान्छे, ल ठिक छ, तपाईँहरूले मलाई सम्मान गर्नुभयो, धन्यवाद छ भन्नुभयो। भन्यो।